दर्शकवृन्द, सूर्यविनायक धुलिखेल सडक विस्तारको कामले पछिल्लो समयमा गति लिएको छ। सडक विस्तार अन्तर्गत साँगामा अन्डरपास निर्माणको काम पनि आशालाग्दो ढङ्गले अघि बढेको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको थप एक रिपोर्ट। सूर्यविनायक धुलिखेल सडक विस्तार अन्तर्गत पहिलो प्याकेजको सूर्यविनायक साँगा सडकको काम निर्धारित समयमा सम्पन्न नभएपछि थप 14 महिना म्याद थप गरिएको छ। घर टहरा हटाउने, खानेपानी ढल, विद्युतको पोल स्थानान्तरण लगायतको काम समयमै सम्पन्न नभएकाले आयोजनाको म्याद थप गरिएको हो। निर्माण सुरु भएको यस अवधिमा सूर्यविनायकदेखि साँगासम्मको 8.3 किलोमिटर खण्डमा करिब 43% भौतिक प्रगति भएको छ। यस खण्डको स्ट्रक्चरको काम 90% सम्पन्न भएर हाल बेस सबबेस राख्ने काम भइरहेको छ। सडक विस्तार अन्तर्गत आरसीसी वाल निर्माण, टेवा पर्खाल तथा नाली निर्माणको काम करिब अन्तिम चरणमा पुगेको छ। भौगोलिक कठिनाइको बावजुद साँगा खण्डमा सडक निर्माण अन्तर्गत स्ट्रक्चर निर्माणको काम करिब सम्पन्न हुने चरणमा पुगेको छ। विगतमा यात्रुहरूले सास्ती झेल्दै आएको यस खण्डमा अहिले यातायात सञ्चालन सहज बनेको छ। पहाड कटिङ गरेर 4 लेनको सडक निर्माण भइरहेको छ। कटिङ गरेको क्षेत्रमा पहिरो रोकथामको काम पनि एकसाथ अघि बढेको छ। साँगामा विगतमा रहेको उकालो सडकको ग्रेड मिलाउनको साथै मोड सुधार गरेर सम्भावित सवारी दुर्घटना न्यूनीकरण गर्ने गरी सडक निर्माण गरिएको सूर्यविनायक धुलिखेल सडक योजना कार्यालयका इन्जिनियर विवेक पाण्डे बताउनुहुन्छ।
पलासीबाट साँगा चाहिँ करिब करिब 1.5 किलोमिटर छ। त्यो सेक्सनमा चाहिँ घुम्तीहरू धेरै छन् र त्यो घुम्तीहरूको मोड सुधार्नको लागि हामीले निकै नै एक्सर्साइज गरेका थियौँ डिजाइन फेजमा पनि। अब जस्तो त्यो ठाउँमा चाहिँ कर्भ पनि आएको थियो र चाहिँ ग्रेड पनि भएको भएर अलिकति चुनौती थियो हामीलाई। हामीले डिजाइनमा चाहिँ धेरै मिहिनेत गरेर चाहिँ भनौँ न अहिले हामीले 7% भन्दा बढी ग्रेड राखेका छैनौँ साँगासम्मलाई। त्यो हुँदाखेरि भेहिकल मुभमेन्टको लागि पनि त्यसले धेरै इज बनाउँछ र हामीले त्यस्तै गरी मोडमा चाहिँ प्रशस्त रेडियस राखेर डिजाइन गरेका छौँ। त्यो हुँदाखेरि ट्राफिकलाई चाहिँ त्यहाँ मुभमेन्ट गर्नको लागि त्यति असहज नहोला। यो साँगाको चाहिँ पहिरो व्यवस्थापनको सन्दर्भमा साँगा भन्ज्याङ चाहिँ अलिकति फ्रेजाइल, मैले अघि पनि भनिहालेँ, फ्रेजाइल सेक्सन भएको भएर चाहिँ अलिकति हामीले त्यहाँ अलिक विशेष ध्यान दिएर कामहरू गर्नुपर्नेछ। त्यसको लागि हाम्रो चाहिँ उसमा ठेक्कामा चाहिँ नि बायो इन्जिनियरिङका आइटमहरू राखेका छौँ हामीले। त्यो नै युज गरेर हामीले त्यहाँको पहिरोलाई रोकथाम गर्ने काम गर्छौँ। सूर्यविनायकदेखि साँगासम्म करिब करिब अब 150 वटा पोलहरू अझै पनि हामीले हटाउन बाँकी छ र यो सन्दर्भमा हामीले चाहिँ विद्युत प्राधिकरण, त्यसै गरी चाहिँ जिल्ला प्रशासन सबैसँग समन्वय गरेर यसलाई छिटोभन्दा छिटो चाहिँ पोललाई, बिजुलीको पोललाई स्थानान्तरण गरेर हामी कार्य अगाडि बढाउनेछौँ।
काठमाडौँ उपत्यकाबाट बाहिरिने सवारी साधनको लागि दायाँतर्फ 2 लेनको एकतर्फी अन्डरपास निर्माण गरिएको छ। साँगामा भक्तपुरबाट बाहिरिने सवारीलाई धेरै उकालो पर्ने भएकाले सहजताको लागि अन्डरपास निर्माण भइरहेको छ। सडक विस्तार अन्तर्गत यसअघि साँगा चोकमा रहेको उकालो सडकलाई व्यवस्थापन गर्न र सवारी आवतजावतलाई सहज बनाउन साँगा चोकमा अन्डरपास निर्माणको काम पनि तीव्र गतिमा अघि बढेको छ। धुलिखेल काठमाडौँतर्फ आवतजावत गर्ने सवारी साधन सहज रूपमा सञ्चालन गर्ने गरी अन्डरपास बनिरहेको छ। अन्डरपास निर्माणले ट्राफिक व्यवस्थापन गर्न सहज हुने भएको छ। अन्डरपासको कुल लम्बाइ 1110 मिटर रहेको छ भने 20 मिटरको पुल हुनेछ। बनेपातर्फ 190 मिटर र भक्तपुरतर्फ 900 मिटर एप्रोच सडक रहेको छ।
काठमाडौँबाट धुलिखेल जाने बाटोको लागि चाहिँ यो अन्डरपास बनिरहेको छ। यो साँगामा चाहिँ अवस्थित छ र यो अन्डरपास हाम्रो 2 लेनको हुनेछ र यसको चाहिँ हाम्रो हाइट चाहिँ 5.75 क्लियरेन्स रहेको छ र यसको चाहिँ हाम्रो अहिले काम यसको प्रगति लगभग 50%को हाराहारीमा चाहिँ भौतिक प्रगति भएको छ। यो जुन अन्डरपास छ यसको चाहिँ हाम्रो फाउन्डेसनहरू चाहिँ यो मा चाहिँ पाइलवालको प्रयोग भएको छ। काम चाहिँ द्रुत गतिमा भइरहेको छ। यसको गुणस्तरको सन्दर्भमा चाहिँ हामीले हाम्रो डिजाइनरले दिएको चाहिँ मापदण्ड, हाम्रो डिओआरको चाहिँ त्यसको चाहिँ क्वालिटी अनुसार कन्ट्र्याक्टरले पेस गरेको चाहिँ क्वालिटी एसुरेन्स प्लानको अनुसारको चाहिँ हाम्रो यो त्यो गुणस्तरको चाहिँ छ। र हामीले अब यसमा विशेष त काठमाडौँबाट चाहिँ धुलिखेल जाने गाडीहरूले यो अन्डरपास प्रयोग गर्नेछन् र यो हाम्रो चाहिँ यो 4 लेनको सडकमा यो 2 लेनको चाहिँ सडकले चाहिँ यो अन्डरपास चाहिँ प्रयोग गर्नेछन्।
त्यसैगरी अन्डरपासको उचाइ 6 मिटर र चौडाइ 10 मिटर रहेको छ। हाल अन्डरपास निर्माण अन्तर्गत पुलको स्ल्याब ढलानको काम सम्पन्न भएको छ भने अन्डरपासभित्रको माटो झिक्ने र भुइँ ढलानको काम पनि एकसाथ अघि बढेको छ। अन्डरपास सूर्यविनायक साँगा सडकको ठेक्का पाएकै आशिष कुमार श्रेष्ठ बन्धन भगवती जेबीले निर्माण गरिरहेको छ। 15.8 किलोमिटर लामो सूर्यविनायक धुलिखेल सडक खण्डलाई दुई खण्डमा विभाजन गरेर काम भइरहेको छ। साँगा धुलिखेल 8.3 किलोमिटर र सूर्यविनायक साँगा 7.5 किलोमिटर छुट्टा छुट्टै ठेक्का लगाएर काम भइरहेको छ।